साम्पाङको भूमिका र कार्यहरू कसरी हेरिराख्नु भएको छ तपाईँले?
उहाँ विरोधका लागि विरोध रोइलो गर्न आएको हो। यहाँ आएर यसो पीडितहरूलाई भेटी यस्तो गर्नुभयो। सुन्नुहोस्, मेरो कुरा भन्छु, हर्क साम्पाङलाई मेरो यहाँबाट चुनौती हो। मैले अघि पनि भनेको छु, रोइलो मात्रै गर्ने होइन। तपाईँले हाम्रा यहाँ दुई चारजना पीडितको अगाडि आएर फोटो खिचेर लाने हो कि तपाईँले हाउसमा बोल्न सक्ने हो? हामी अब हेर्छौँ हर्क साम्पाङको तागत के हो भनेर। म चुनौती दिन्छु, महेश बस्नेतलाई पक्राउ गर, 3 वर्षदेखि एउटा छोरी सडकमा न्याय मागिरहेको छ भनेर उहाँले बोलेर देखाउनुहोस्। तपाईँलाई हामी नेता हो भन्छौँ तब न, होइन भने विरोधका लागि विरोध र रासोपालाई छेडछाड गर्नलाई आउनुभयो र यहाँ दुई चारजनाका कुरा हाल्नुभयो भने तपाईँको विरोध गर्न हामी हाउसमा आउँछौँ।
एउटा हातले उहाँले त एउटा हातले मोटरसाइकल चाहिँ चलाएर भलगै बनाउनु भयो नि उहाँ त।
अब उहाँले के गर्नुहुन्छ, लुगाको चेन लाउन बिर्सिनुहुन्छ, त्यो मेरो कुरा होइन, उहाँलाई सोध्नुहोस्।
ट्राफिक नियमको उल्लङ्घन भयो भन्छन् क्या।
ए बाबा, ट्राफिक नियमको कानुन बनाउन गएको मान्छेलाई नै कानुनै थाहा छैन भनेपछि कसरी न्याय दिन्छ त?
हो,
तपाईँहरू हाम्रो कुरा गर्नुहुन्छ, आफैलाई कानुन थाहा छैन भने अनि हामीलाई चाहिँ कसरी न्याय दिन्छ?
हर्क साम्पाङलाई आजको दिनमा कानुन थाहा छैन भन्ने हो।
कानुन थाहा भएको भए तपाईँ आफै मलाई भनिदिनुहोस्, एक हातले उ चलाएर भ्लग बनाउने, आएर यहाँ त्यो भेडा बाख्रा जस्तो कुदाकुद गरेर फोटो खिचाउने त्यो हो? शोभा पाठक अघि मैले भनेको तपाईँले लेख्नु, ए शोभाजी तपाईँलाई त म चिन्छु भन्नुभयो। चिने मान्छे 3 वर्षदेखि न्याय मागिरहेछ, शोभा पाठकलाई न्याय दिनु पऱ्यो भनेर सदनमा बोलेको भए ए चिनिएर त भन्नुहुन्थ्यो।
ए तपाईँलाई चिन्छु चाहिँ भन्नुभयो।
म चिन्छु, तपाईँको नम्बर चाहिँ दिनुहोस् ल। अरे ल, रमाइलो लागिरहेछ उहाँलाई त हामीलाई भेट्दाखेरि।
ए अँ
ल, एउटा अन्यायमा परेको पीडितलाई तपाईँको कुरा सुनिरहेको छु, मैले आवाज उठाएको छु भन्नु त कहाँ हो कहाँ हो, तपाईँलाई म चिन्छु नम्बर दिनुहोस्, त्यो कुरा नि हो।
अँ।